हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओई इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा mathematics by calculator tips and tricks गरिरहेका छौँ। अहिले हामीले इन्जिनियरिङमा काम लाग्ने र विशेष त आइओईले जुन क्यालकुलेटर हामीलाई एलाउ गरेको छ, त्यो क्यालकुलेटरको बेसमा रहेर म्याक्सिमम म्याथको क्वेसन गर्न भ्याउँछौँ यहाँ। र तिमीहरूलाई भाइ बहिनीहरूलाई केही यतातिर प्लस टू हेनतेनतिर अलिकति पढाइ कमजोर भयो कि म्याथमा हैन, त्यो सबको लागि यहाँनिर इन्जिनियरिङ क्र्याक गर्नु पऱ्यो भने त फेरि म्याथ चाहिन्छ, फेरि 11 12को सबै म्याथ सकिँदैन पढ्न अहिले, त्यही भएर क्यालकुलेटर हेर मोस्ट अफ the कुराहरू हामी क्यालकुलेटरबाट सकिहाल्छौँ है। र अहिले हामी केमा छौँ? क्यालकुलसको लिमिटमा छौँ र लिमिटको सेकेन्ड पार्टमा छौँ। So comes to the question है। अब ट्रिग्नोमेट्रीवाला हामी गर्छौँ। फर्स्ट पार्टमा अल्जेब्रिक गरेका छौँ, सेकेन्ड पार्ट अहिले हामी ट्रिग्नोमेट्री गर्छौँ। हेर त ल, सो यहाँनिर अब हेर है हाम्रा प्यारा भाइ बहिनीहरूले, अब हेर त फर्स्ट क्वेसन हाम्रो के रहेछ भन्दाखेरि यहाँनिर लिमिट निकाल्नु पर्ने छ है। के निकाल्नु पर्ने छ? लिमिट। यक्स टेन्स टु कतिमा? जेरोमा। यक्स टेन्स टु कतिमा? जेरोमा। फङ्सन के रहेछ? Sine pi cos square x अनि डिभाइड बाई यक्स स्क्वायर रहेछ है, डिभाइड बाई यक्स स्क्वायर रहेछ। अब यहाँनिर हेर त, तिमीहरूले पार्ट 1 हेरेर आएको छ भने त एकदम सजिलो हुन्छ। पार्ट 1 हेरेको छैन भने एकचोटि चेक it out है, त्यहाँनिर धेरै कुरा भनेको छु, अलिकति ठुलो भए तापनि त्यो कुराहरू मैले यतिको लागि भनेको छु कि यो पार्ट र यस पछाडि जुन हाम्रो एक्सपोनेन्सियल र लगारिथमिकवाला आउँछ लिमिटको पार्ट, त्यो पार्टको लागि पनि दुइटैको लागि पनि कुराहरू गरेको छु है त। ल, सो यहाँनिर हेऱ्यो भने जब डज not exist देख्छौँ नि हामीले, हाम्रा प्यारा भाइ बहिनीले हेर त, जब हामीले के गर्छौँ डज not exist option देख्छौँ, डज not exist option देख्ने बित्तिकै डिभाइड गरिहाल्छौँ। के केमा भन त? डज not exist option देख्ने बित्तिकै एलएचएल र आरएचएल निकाल्नुपर्छ हामीले है। हाम्रा प्यारा भाइ बहिनीहरूले हेर त, डज not exist हेर्ने बित्तिकै एलएचएल र आरएचएल निकाल्न थालिहाल्छौँ। एलएचएलमा के होला भन त? Limit x tends to zero minus, लेफ्टतिरको लागि जेरो माइनस गर्छौँ र यतातिर हेर त sine pi cos square x divide by के रहेछ? यक्स स्क्वायर रहेछ है। राइटको लागि के गर्छौँ? लिमिट यक्स अब राइटतिर जानु छ भने जेरो प्लस हो, राइटतिर आउनु छ भने जेरो प्लस हो। त्यस पछाडि यहाँनिर हेर त sine pi cos square x divide by के रहेछ? यक्स स्क्वायर रहेछ है, यक्स स्क्वायर रहेछ। फेरि हेर लेफ्ट र राइट हाम्रो कहानी के जस्तो छ? अल्जेब्रिक जस्तै छ। भने पछाडि यहाँनिर हेऱ्यौ भने लेफ्टमा जे फङ्सन छ त्यही फङ्सन राइटमा छ, फङ्सन एउटै हुन्छ, फङ्सन चेन्ज हुँदैन। लेफ्टमा जे छ त्यही नै राइटमा हुन्छ, लेफ्टमा जे छ त्यही नै राइटमा हुन्छ। अब कथा कहानी कहाँनिर आयो भन्दाखेरि लेफ्टमा जेरो माइनस हुन्छ, राइटमा जेरो प्लस हुन्छ। यो जुन यक्स टेन्स टु जेरो छ नि, यसलाई लेफ्टमा जेरो माइनस गऱ्यौँ, राइटमा जेरो प्लस गऱ्यौँ। भनेपछि यहाँनिर यक्सको भ्यालु हामीले के सप्लाई गर्नुपर्छ? जेरो माइनस भने के हो? जेरोभन्दा अलिकति पछाडि, पछाडि भनेको के होला? -0.001 है। हेर त लेफ्टतिर जेरोभन्दा लेफ्टतिर भनेको के हो? -0.001। अब यसमा तिमीले -0.0000001 दिन लेख्छु, लेख्न पाइयो है, जतिवटा यहाँनिर जेरो हाल्न नि पाइयो। वा जेरोको नजिक हुनु पर्यो, जेरोको नजिक हुनु पर्यो लेफ्टतिरबाट है, जेरोको नजिक हुनु पर्यो लेफ्टतिरबाट। तर धेरै जेरो नराख्नु, नत्र भने क्यालकुलेटर टुर गर्न गइदिन्छ स्क्रिन ब्ल्याङ्क गरेर है, धेरै जेरो नराख्नु। राइटतिरको लागि एक्सवाले के सप्लाई गर्छौ? राइटतिर एक्सवाले के सप्लाई गर्नुपर्छ? एक्सको ठाउँमा 0.001 हो। धेरै जेरो फेरि पनि नराख्नु, नत्र भने क्यालकुलेटर ह्याङ भइदिन्छ है, क्यालकुलेटर ह्याङ भइदिन्छ, ठिक छ। ल अब त्यसो भए कहाँनिर गर्छौँ यो जेरो सप्लाई? हामीले क्यालकुलेटरमा गर्छौँ। हामी यहाँनिर हेनतेन फर्मुला त लाउँदै लाउँदैनौँ है, फर्मुला लाउँदै लाउँदैनौँ। यो सबै सप्लाई हामी कहाँ गर्छौँ? क्यालकुलेटरमा। हेर त लेफ्टको लागि जेरो माइनस भयो, जेरोको लेफ्टतिरबाटको भ्यालु हो सप्लाई गर्ने। राइट ह्यान्ड लिमिटमा के गर्यौँ भन त? फङ्सन उही नै हो, राइटको भ्यालु सप्लाई गर्छौँ जेरोको, राइटको भ्यालुको जेरोको कति हुन्छ? 0.001। अब सप्लाई गर्नका लागि क्यालकुलेटरमा आउँ है त।
अब सप्लाई गर्नको लागि क्यालकुलेटरमा सबभन्दा पहिला फङ्सन टाइप गरौँ। फङ्सन टाइप गर्न डिभाइडमा छ भने हेर त, सिफ्टको तल काल्क, काल्कको तल डिभाइड, डिभाइड हाल्यो। डिभाइडमा माथि हेर त के रहेछ? साइन, साइन यहाँबाट आयो। साइन हाल्ने बित्तिकै है, साइन कस ट्यान हाल्ने बित्तिकै एउटा ब्राकेट आफै खोलिदिन्छ। र ब्राकेट बेलाको मैले प्र्याक्टिस के बढाउन भनेको छु, ब्राकेट एउटा खुल्ने बित्तिकै क्लोज गरिहाल्ने, ब्राकेट खुल्ने बित्तिकै क्लोज गरिहाल्ने, नत्र भने लास्टमा छुट्छ। र ब्राकेट छुटेको कसरी थाहा पाउँछौ? सिन्ट्याक्स एरर भनेको ब्राकेट छुट्नु हो है। म्याथ एरर भनेको तिम्रो के देखिन्छ? म्याथ एरर भनेको भ्यालु एक्जिस्टिङ भ्यालु नआएको, एक्जिस्ट हुने भ्यालु नआएको हो है। म्याथ एरर भनेको एक्जिस्ट हुने भ्यालु नआएको हो। सिन्ट्याक्स एरर भनेको ब्राकेटमा सिम्बलमा काहीँ न काहीँ मिस्टेक गरेको छ है। अब त्यसो भए यहाँ हेर, ब्राकेट साइन हाल्ने बित्तिकै आफै खोलिदियो, मैले क्लोज गरेँ। क्लोज गरिसके पछाडि भित्र आउँछु, यो रिप्लेको बटन थिचेर भित्र आउँछु कर्सर मेरो। त्यस पछाडि के भनेको छ? पाई। पाई कहाँबाट आउँछ? सिफ्ट र यो एन्सरको साइडवाला बटन थिच्यो भने पाई आउँछ, इन्टु। अब यहाँनिर हेर त के भनेको छ? कस स्क्वायर एक्स भनेको छ है। के भनेको छ हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने कस स्क्वायर एक्स भनेको छ। यो कस स्क्वायर एक्स चाहिँ क्यालकुलेटरमा कसरी लेखिन्छ भन्दाखेरि एउटा ब्राकेट खोल, क्लोज गर र यसको स्क्वायर देऊ, पहिला ब्राकेटको स्क्वायर देऊ है। कस स्क्वायर एक्सलाई के देऊ भन त? सबभन्दा पहिला ब्राकेटको स्क्वायर देऊ है, सबभन्दा पहिला ब्राकेटको स्क्वायर देऊ र ब्राकेटको भित्र गएर तिमीले कस एक्स लेख्दौ। ब्राकेटको भित्र कस हाल्ने बित्तिकै एउटा ब्राकेट खोल्छ, क्लोज गर र यसको भित्र एङ्गल ल्याएर हाल अल्फा एक्स है। यसरी गऱ्यौँ, ठिक छ। टाइप गर्न पनि सिक्न जरुरी छ है, हाम्रा प्यारा भाइ बहिनीले टाइप गर्न पनि सिक्न जरुरी छ। हेर त, साइन हाल्ने बित्तिकै एउटा ब्राकेट खोलेको थियो, मैले क्लोज गरेँ, कर्सर बिचमा ल्याएँ। पाई कसरी आयो? सिफ्ट र यो एन्सरको साइडवाला बटन पाइदियो, इन्टु कस एक्स स्क्वायर भनेको के हो? कस स्क्वायर एक्स भनेको के हो? पहिला ब्राकेटलाई स्क्वायर देऊ। कस स्क्वायर एक्स भनेको के हो? पहिला ब्राकेटलाई स्क्वायर देऊ, त्यो ब्राकेटको भित्र कस एक्स फिट गर है, त्यो ब्राकेटको भित्र कस एक्स फिट गर। यसरी गर्यौ भने तिमीले खासै काहीँ पनि एरर गर्दैनौ है। यसरी गर्यौ भने खासै काहीँ पनि एरर हुँदैन। अब तल आऊ, तल के छ? अल्फा एक्स स्क्वायर देऊ, अल्फा एक्स स्क्वायर देऊ है। अब यति गरिसके पछाडि अब त भ्यालु सबै फङ्सन सबै टाइप गरिसक्यो, फङ्सन सबै टाइप गर्यो। अब त्यस पछाडि भ्यालु सप्लाई गर्नुपर्ने छ। लेफ्टको लागि सप्लाई गरौँ कति? -0.001 भने पछाडि सप्लाई गर्ने बेला जहिले पनि के थिच्ने? सिएएलसी। सप्लाई गर्ने बेला जहिले पनि के थिच्ने? सिएएलसी थिच्ने, जुन सिफ्टको तल छ। अब यो 10,000 त पहिला मैले कुनै जमानामा युज गरेँ होला यो क्यालकुलेटर, त्यतिखेर सप्लाई गरेको भ्यालु होला है। अहिले यो 10,000सँग हामीलाई मतलब छैन, यो 10,000सँग मतलब छैन, यक्स इक्वल्स टु वाटसँग मतलब छ, यक्स इक्वल्स टु वाटसँग मतलब छ। यक्स इक्वल्स टु वाटमा के हाल्नुपर्ने छ? -0.001 हाल त। त्यसो भए -0.001 हालिदेऊ अनि इक्वल्स टु देऊ। हेर त भ्यालु कति आयो तिम्रो हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यौ भने यसको भ्यालु यसले कति दियो, यसको भ्यालु यहाँनिर कति दियो? 54803 दियो। अब एकछिन सुन, यस्तो भ्यालु दिनु हुँदैन है, यस्तो भ्यालु दिनु हुँदैन। किन भन्दाखेरि एउटा कुरा, जुन तिमीले यहाँनिर काम गरिरहेको छौ नि, यक्सको भ्यालु यो जुन सप्लाई गरिरहेको छौ, यो सप्लाई गरेको भ्यालु कस्तो डिग्रीवाला हो? होइन नि, डिग्रीवाला हो? होइन नि, यो रेडियन भ्यालु हुन्छ है। त्यही भएर sine theta, cos theta, tan theta, trigonometry जे युज गरे पनि क्यालकुलेटर सबैभन्दा पहिला रेडियनमा हुनुपर्छ। र मैले यहाँ मिस्टेक गरेर देखाएको हो जानी जानी, किन भन्दाखेरि तिमीहरूलाई यो कुरा दिमागमा स्ट्राइक रहोस् है। यस्तो ठुलो भ्यालु आउनु हुँदैन। क्यालकुलेटर केमा हुनुपर्छ? रेडियनमा हुनुपर्छ। क्यालकुलेटर रेडियनमा हुनुपर्छ। के को बेला? साइन कस ट्यानको बेला। र म के सजेस्ट गर्छु भन्दाखेरि आइओई इन्ट्रान्समा जानुभन्दा अगाडि पहिला क्यालकुलेटर रेडियनमा लग। रेडियनमा लाग्दा धेरै मिस्टेक हुँदैन क्वेसन है, डिग्रीमा लाग्दा धेरै नै क्वेसन मिस्टेक हुन्छ है। त्यही भएर रेडियनमा लग। र क्यालकुलस युज गर्ने बेला है, क्यालकुलस युज गर्ने बेला त क्यालकुलेटर तिम्रो रेडियनमा भक्को बेटर है, भक्कै बेटर, ठिक छ। अब यहाँ हेर, रेडियनमा कसरी लाने, जहाँ छौ त्यहीँ छोडेर नि केही फरक पर्दैन है। सिफ्ट र यो मोड थिच, सिफ्ट र मोड थिच्यो भने, सिफ्ट र मोड थिच्यो भने अप्सन्सहरू आउँछ।
सिफ्ट र मोड थिच्यो भने अप्सन्सहरू आउँछ। रेडियन कति नम्बरमा छ? 4 नम्बर। तिम्रो भयो कहाँनिर चेन्ज भयो? रेडियनमा चेन्ज भयो है। तिम्रो कहाँनिर चेन्ज भयो? रेडियनमा। कसरी? सिफ्ट र मोड थिच्ने, रेडियनमा कति नम्बरमा छ? 4 नम्बरमा। रेडियन कति नम्बरमा छ? 4 नम्बरमा है। अब हेर त, यहाँनिर हेऱ्यो भने पहिला डी देखिरहेको थियौ, अब आर देख्न थाल्छौ कि। यहाँनिर हेऱ्यो भने क्यालकुलेटरको माथि यहाँनिर आर देखिन थाल्छ है। क्यालकुलेटरको माथि यहाँनिर आर देखिन थाल्छ। अब इक्वल्स टु थिच्देऊ, अब इक्वल्स टु थिच्देऊ, अब इक्वल्स टु थिच्यो भने यहाँनिर हेर त, फेरि पनि यसको भ्यालु एकचोटि हालिदिउँ न है, -0.001 हालिदिउँ त इक्वल्स टु। ल, अब कति आयो भ्यालु भन त? 3.14 आयो है, 3.14 आयो लेफ्टबाट। फेरि पनि सिएलसी थिच, सिएलसी थिच्यौ। अब एक्सको भ्यालु कतातिर? राइटतिर, 0.001 है, 0.001, 0.001 कति आयो? फेरि पनि 3.14 आयो है, 3.14 आयो। हेर त, यतातिरको सप्लाई गर्दा पनि के आयो? 3.14 आयो है। 3 पोइन्ट के आयो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले? यताको सप्लाई गर्दा पनि के आयो भन त? 3.14 आएको हो है। यताको सप्लाई गर्दा पनि कति आएको? 3.14 आएको। 3.14 भनेको के हो? पाई एकाडेमी, जसको भिडियो हेरिरहेछौ नि त्यही एन्सर रहेछ खासमा। हेर त, 3.14 भनेको के हो? पाई। यहाँनिर पनि 3.14 भनेको के हो? पाई हो। दुइटै बराबर छ कि छैन? छ। एन्सर एक्जिस्ट भयो, बराबर कति भयो? पाई। अप्सन नम्बर ए सक्यो है, अप्सन नम्बर ए सक्यो। हामीले गरेको कुरा केही पनि गाह्रो छैन। गरेको कुरा सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो? केही पनि टाइप गर्नुभन्दा अगाडि पहिला रेडियनमा लगिदिनु। ट्रिग्नोमेट्री छ भने त रेडियनमा लानु लानु, नत्र भने तिम्रो मिस्टेक हुने चान्स एकदम हाई हुन्छ, मिस्टेक हुन्छ हुन्छ फेरि है। त्यही भएर के गर्ने? पहिला क्यालकुलेटरलाई रेडियनमा लाने, पहिला क्यालकुलेटरलाई केमा लाने? रेडियनमा। रेडियनमा लगिसके पछाडि के गर्ने भन त? रेडियनमा लगिसके पछाडि यसलाई टाइप गर्ने, दुइटै एउटै फङ्सन हुन्छ, टाइप गर्ने। एक्स भ्यालु एकचोटि लेफ्टतिरको सप्लाई गर्ने, त्यति आयो, राइटतिरको सप्लाई गर्ने, यति आयो। यति नै एन्सर हो हाम्रो कति? पाई। ठिक छ। अब नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन हेर त के भनेको रहेछ? Limit sine modulus x divide by modulus x छ। फेरि पनि डज not exist भन्ने कुरा आयो नि। डज not exist भन्ने कुरा आउने बित्तिकै त हामीले के गर्छौँ? दुईवटा काम गरिहाल्छौँ। दुईवटा काम के गरिहाल्छौँ? लेफ्ट र राइट हो। लेफ्टको लागि के होला? लिमिट यक्स टेन्स टु जेरोको लेफ्ट जेरो माइनस है। राइटतिर नम्बर लाइनमा राइटतिर गयो भने जेरो प्लस। यहाँनिर के भन त? Sine modulus x divide by modulus x, यहाँ पनि के? Sine modulus x divide by modulus x नै हो। ठिक छ। दुइटैमा हेऱ्यो भने फङ्सनको भ्यालु के रहेछ? त्यही नै हुन्छ, जहिले पनि त्यही नै हुन्छ। अब कुरा आयो के, कुराकानी के को लागि आयो यसमा? यसमा यक्सको भ्यालु के सप्लाई गर्ने? जेरोको नजिक हुनु पर्यो तर लेफ्टबाट। यसमा यक्स भ्यालु के सप्लाई गर्ने? जेरोको नजिक हुनु पर्यो तर राइटबाट। लिमिट भनेको जेरोको नजिक हुनुपर्छ। 5 लिमिट दिएको छ भने 5को नजिक हुनुपर्छ। यक्स टेन्स टु 10 दिएको छ भने 10को नजिक हुनुपर्छ। मैले पार्ट 1मा क्लियरली भनेको छु है त। ल, अब त्यसो भए हेर त, यहाँनिर के होला? -0.001 सप्लाई गर्नु पर्यो लेफ्टबाट जेरोको नजिक। यसमा 0.001 सप्लाई गर्नु पर्यो राइटबाट जेरोको नजिक है। लेफ्टबाट जेरोको नजिक र राइटबाट जेरोको नजिक। अब यसलाई सप्लाई गर्नको लागि क्यालकुलेटरमा हो, हामी केही टेक्निक युज गर्दैनौँ, सिम्पली क्यालकुलेटर युज गर्छौँ है। ल, क्यालकुलेटरमा टाइप गरौँ पहिला फङ्सन। फङ्सन के छ? डिभाइड, डिभाइड हाले। त्यस पछाडि के छ? साइन। साइन खोल्ने बित्तिकै, साइन हाल्ने बित्तिकै एउटा ब्राकेट आइदिन्छ। ब्राकेट पहिला क्लोज गर्ने हो। ब्राकेट पहिला के गर्ने भन त हाम्रा प्यारा भाइ बहिनीले? आउने बित्तिकै ओपन क्लोज गरिहाल्ने, नत्र भने छुट्छ है, नत्र भने छुट्छ। अब ब्राकेटको भित्र आएर अब भ्यालु राख त मोडुलस एक्स। मोडुलस एक्स भनेको यो ब्राकेट होइन है, मोडुलस भनेको यो ब्राकेट होइन। मोडुलस कहाँबाट आउँछ? सिफ्ट र एचवाइपी थिच्यो भने मोडुलस आइदियो। मोडुलसमा के थिच्छ? एक्स, अल्फा अनि एक्स, अल्फा अनि यो एक्स है। अब तल आऊ, फेरि मोडुलस चाहियो। मोडुलसमा के गर्ने? सिफ्ट र एचवाइपी, सिफ्ट र एचवाइपी थिच्यो भने के आउँछ? मोडुलस आउँछ है। अब मोडुलसको भित्र के लगेर राख्ने? एक्स, अल्फा एक्स। मोडुलसको भित्र के लगेर राख्ने? अल्फा एक्स, ठिक छ। अब त्यसपछि यति मैले टाइप गरेर सकेँ, दुइटै फङ्सन उही हो, टाइप गरेर सकेँ। अब एक्स भ्यालु सप्लाई गर्ने बेला के थिच्ने? सिएएलसी थिच्ने हो, सिएएलसी थिच्ने। सिएएलसी थिचेपछि एक्स इक्वल्स टु what आउँछ? आउँछ। यो तलको भ्यालु कहाँको सर? कुनै जमानाको होला, छोडिदेऊ।
सिम्पली यक्सको भ्यालु what आउने बित्तिकै सप्लाई गर, माइनस 0.001 सप्लाई गर, इक्वल्स टु भ्यालु कति आयो भन त? यो खासमा 0.9999 भनेको 1 हो के, 1 हो, ठिक छ। अब यसमा लेफ्टको लागि सप्लाई गर्दाखेरि के आयो? 1। लेफ्टको लागि सप्लाई गर्दाखेरि के आयो? 1। राइटको लागि सप्लाई गरौँ, फेरि यहीँनिर सिएएलसी थिच्दिने के, सिएएलसी थिच्दिने, अर्को फङ्सन टाइप गरिराख्नु पर्दैन, सिएएलसी थिच्दिने, अर्को फङ्सन टाइप गरिराख्नु पर्दैन। अब यक्स वाला कति सप्लाई गर्नु पर्यो? 0.001 सप्लाई गर्नु पर्यो, इक्वल्स टु हेर त फेरि पनि 0.999 आएको थियो। यसमा पनि तिम्रो भ्यालु आएको। हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने यो सप्लाई गर्दाखेरि फङ्सनमा भ्यालु कति आएको थियो क्यालकुलेटरमा? 1 को नजिक। यो सप्लाई गर्दा पनि 1 को नजिक। हेर त एलएचएल र आरएचएल लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट बराबर भयो कि भएन? भयो। र बराबर भएर पनि केसँग बराबर भयो? 1सँग। त्यही भएर एन्सर के? 1। सक्यो है, दुइटै बराबर पनि भयो र बराबर इक्वल्स टु 1 पनि आयो, त्यही भएर एन्सर कति भयो? 1। सक्यो त। हेर त किन तनाव मान्नु पर्यो, किन यसको प्रोपर्टीहरू रट्नु पर्यो, किन सर्टकट ट्रिकहरू त्यत्रो घोक्नु पर्यो, पर्दै परेन। ल अब नेक्स्ट क्वेसनमा छौँ। नेक्स्ट क्वेसन यहाँनिर हेर त, त्यसो भए अब यहाँनिर के रहेछ भन त, अप्सनमा हेर त डज not exist छ छैन, खुसीको कुरा, लेफ्ट र राइट निकाल्नु पर्दैन। अप्सनमा डज not exist छैन भने लेफ्ट र राइट निकाल्नु पर्दैन, डज not exist छ भने निकाल्नु पर्छ है, डज not exist छ भने निकाल्नु पर्छ, डज not exist छैन भने निकाल्नु पर्दैन, खुसीको कुरा, ठिक छ। अब यहाँनिर अब त्यसो भए हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले के गर्नु पर्यो भन त, यहाँनिर हेर है के गर्नु पर्यो भन त, फेरि एउटा कुरा फेरि भन्छु होला, पार्ट 1 हेरिरहेको छ भने डज not exist भएको बेला पनि एउटा कन्डिसनमा मात्रै निकाल्नु पर्दैन। त्यो कन्डिसन के हो? इन्फिनिटीको। इन्फिनिटी भयो भने निकाल्नु पर्दैन, इन्फिनिटी भएन भने अरू कन्डिसन सबैमा लेफ्ट र राइट निकाल्नुपर्छ है। ल अब त्यसो भए यहाँनिर हेर, यसमा अब के गर्छ भन त, यसको भ्यालु छ हो। अब यसमा हेर त यो भ्यालु, अब यो फङ्सन छ तिम्रो, यही फङ्सन तिमीले क्यालकुलेटरमा टाइप गर्छौ, तिमीले क्यालकुलेटरमा टाइप गर्ने भनेको फङ्सन यही हो, 1 minus cos mx divide by 1 minus cos nx type गर्छौ, केमा? क्यालकुलेटरमा टाइप गर्छौ। भने पछाडि यसलाई क्यालकुलेटरमा टाइप गर्ने बेला एकछिन सुन पहिला है, टाइप गर्नुभन्दा अगाडि एकछिन हाम्रा प्यारा भाइ बहिनीहरूले सुन त, यहाँ एक दुईवटा कहानी म भन्छु। यसमा कहानी के के हुँदो रहेछ भन्दाखेरि यक्स टेन्स टु जेरोको मिनिङ के हो? यक्स टेन्स टु जेरोको मिनिङ सर अब लेफ्टतिर भयो भने माइनस 0.001, राइटतिर भयो भने 0.001। अब कुन लिने? जुन लिए नि हुन्छ, लेफ्टतिरको लिए नि हुन्छ, राइटतिरको लिए नि हुन्छ, जतासुकैको लिए नि फरक पर्दैन। अब है लेफ्ट क्लियरली छ लेफ्ट जाऊ, राइट क्लियरली छ राइट जाऊ। अब लेफ्ट र राइटको कहानी छैन, लेफ्ट र राइटको फन्डा छैन भने जुनसुकै लिए नि हुन्छ। मैले चाहिँ के लिए भन्दाखेरि यसको यक्सको भ्यालु 0.001 लिए, राइटतिरको लिए, तिमीले लेफ्टतिरको लिए नि फरक पर्दैन है। अब अर्को कहानी यहाँनिर हेर त, अब कस भनेको त ट्रिग्नोमेट्रिक फङ्सन भयो। अब यहाँनिर हेर त यम भन्ने कुरा पनि रहेछ, हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले यम भन्ने कुरा पनि रहेछ र यन भन्ने कुरा पनि रहेछ, यो दुईटा कुरा रहेछ है। दुईटा कुरा के के रहेछ भन त, यम भन्ने कुरा पनि छ र यन भन्ने कुरा पनि छ है त, यम भन्ने कुरा पनि छ र यन भन्ने कुरा पनि छ है त। ल अब त्यहाँनिर हेऱ्यो भने यम भन्ने कुरामा र यन भन्ने कुरा अब क्यालकुलेटरले त चिन्दैन, भनेपछि यम भन्ने कुरा पनि केही राखिदिनु, यन भन्ने कुरा पनि केही राखिदिनु। यक्स भन्ने कुरा स्ट्रिक्टली जेरोको नजिक चाहिएको थियो, यक्स भन्ने कुरा स्ट्रिक्टली जेरोको नजिक चाहिएको थियो, लेफ्टबाट भयो नि राइटबाट भयो नि। तर यम र यन क्वेसनले केही पनि भनेको छैन भनेपछि आफ्नै मनले राखिदिने। यसको मैले 5 राखिदिएँ, यसको मैले 2 राखिदिएँ, आफ्नै मनले राखिदियो, यसमा केही पनि फरक पर्दैन। भनेपछि के के गऱ्यौँ, यक्सको भ्यालु राख्नु पर्यो, यमको भ्यालु राख्नु पर्यो र यनको भ्यालु राख्नु पर्यो, ठिक छ। अब यहाँनिर हेर त, त्यसो भए तिमीले क्यालकुलेटरमा टाइप गर्ने बेला यहाँ हेर है, क्यालकुलेटरमा टाइप गर्ने बेला के गर्छौ, 1 माइनस कस ब्राकेट आइसकेको हुन्छ क्यालकुलेटरमा, यमको साटो के राख्छौ 5।
अब यक्सको साटो तिमीले अब अहिलेको लागि यक्सै राखिदेऊ क्यालकुलेटरमा, डिभाइड बाई 1 माइनस कस एनको साटो के राख्छौ? ब्राकेट त खोलिसकेको हुन्छ, एनको साटो के राख्छौ? 2 र यक्सको साटो यक्स नै राखिदेऊ। यही ठ्याक्कै टाइप गरिदिने है, यही कुरा ठ्याक्कै टाइप गर्ने। के के टाइप गर्ने भन त? 1 माइनस कस यमको साटो 5 र यक्सको साटो यक्सै राखिदेऊ है, डिभाइड बाई 1 माइनस कस एनको साटो 2 र यक्सको साटो यक्सै राखिदेऊ, ठिक छ। अब तिमीले कसै कसैलाई आउँछ होला सर यक्सको भ्यालु नि राख्दिउँ, राखिदिँदा फरक पर्दैन, राखिदिँदा नि फरक पर्दैन है। कसै कसैलाई हुन्छ सर यम र एनको पछि भ्यालु राखौँला, ठिक छ, केही फरक पर्दैन है। ल अब क्यालकुलेटरमा आउँ त, त्यसो भए क्यालकुलेटरमा हामीले टाइप गर्नु पऱ्यो है। भने पछाडि यहाँनिर हेर सबभन्दा पहिला के गर्यौँ? डिभिजनमा गयौँ। डिभिजनमा के छ भन त? माथि 1 माइनस कस ब्राकेट खोल्यो क्लोज गर, भित्र आऊ, यम भनेको कति? 5, यक्स भनेको के? अल्फा यक्स, अल्फा यक्सबाट के आयो? यति आयो। डिभाइड बाई यहाँ हेर त 1 माइनस है, 1 माइनस कस ब्राकेट ओपन भयो क्लोज गरौँ, त्यसपछि भित्र आऊ 2 इन्टु के रहेछ? Alpha x. अब त्यस पछाडि के गरौँ? टाइप गरेर सक्यौँ। टाइप गरेर सकिसके पछाडि यक्सको भ्यालु सप्लाई गर्नु छ। यक्सको भ्यालु के गर्नु छ? सप्लाई। सप्लाई गर्ने बेला के चाहियो? सिएएलसी। सप्लाई गर्ने बेला के चाहियो? CALC। X equals to what सोध्यो, के गर्यौँ? 0.001 इक्वल्स टु के भयो भने त 6.25को नजिक आयो, 6.25को नजिक आयो। हेर त मैले यमको भ्यालु 5 हालेँ, एनको भ्यालु 2 हालेँ, यक्सको भ्यालु 0.001 राख्दाखेरि 6.25 आयो। के आयो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले? यहाँनिर के आइदियो भन त? यसबाट यति हालिसके पछाडि त्यहाँनिर लिमिटको भ्यालु के आयो? 6.25 आयो, यसको नजिक आयो है, 6.25 आयो। अब अप्सन्सहरू एकछिन टेस्ट गर्नुपर्छ, यस्तो खाले अप्सनमा टेस्ट गर्नुपर्छ। कसरी टेस्ट गर्नुपर्छ यहाँनिर हेर त। सबभन्दा पहिला यसको भ्यालु हामीले के राखेका थियौँ हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने यो यमको भ्यालु 5 राखेका थियौँ, यसको भ्यालु 2 राखेका थियौँ। यो भ्यालु कति आउँछ होला? यसो क्यालकुलेटरमा हालिदिनु, नत्र भने यो त सिम्पली यो कति हो भन त 2.5 हो। यो एन्सर भएन, अप्सन ए एन्सर भएन तिम्रो। 2.5 चाहिएको कति हो? 6.25, यो एन्सर भएन। यहाँनिर हेर त 2/5, झन् माथि सानो भयो भने काहीँ यो आउँछ? आउँदैन। यो त झन् कति होला भन त 0.4 होला, यो पनि एन्सर भएन। यहाँनिर हेर अब 5को स्क्वायर डिभाइड बाई 2को स्क्वायर भ्यालु कति हुन्छ? 25 डिभाइड बाई 4 हुन्छ। 25 डिभाइड बाई 4 भनेको यो बरु 6.25 दिन्छ। अप्सन नम्बर कुनले दियो? अप्सन नम्बर सीले दियो 6.5, यसले पनि दिँदैन है। अप्सन ए बी र डीले दिएन 6.25, अप्सन सीले 6.25 दियो, त्यही एन्सर हो है। भने पछाडि के बुझ्नु पऱ्यो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले, यो टाइप्स अलिकति यसैको भित्र टाइप सेकेन्ड छ। यक्सको भ्यालु त लिमिटको हिसाबले सप्लाई गर्छौँ, यक्सको भ्यालु त लिमिटको हिसाबले सप्लाई गर्छौँ, तर यहाँनिर अरू भेरिएबलहरू आयो भने आफैले केही न केही सपोज गरिदिने, अलिकति ठुलै भ्यालु सपोज गरिदिने ठिक हुन्छ है, अलिकति ठुलै भ्यालु सपोज गर्दा ठिक हुन्छ। ल अब नेक्स्ट क्वेसनमा आउँ। नेक्स्ट क्वेसन यहाँनिर के छ भन त, यो क्वेसन त बहुत इम्पोर्टेन्ट हुन्थ्यो होइन, टाउको दुखाइ पनि दिन्थ्यो। यहाँनिर कहाँनिर भन्दाखेरि 11 क्लासमा जतिखेर नि जुन इक्जाममा नि सोधा सोधै गर्थ्यो र एक पेज आउँथ्यो, लिटरली कस्तो आउँथ्यो, एक पेज। तर यहाँनिर हामी खासै यसलाई भ्यालु गर्दैनौँ है, खासै यसलाई भ्यालु गर्दैनौँ। यहाँ हेर है, सबभन्दा पहिला तिम्रो फङ्सन के रहेछ? यो रहेछ। के भन त, x cos theta minus theta cos x divide by x minus theta is the given function. त्यो फङ्सनको लिमिट निकाल्नुपर्ने। अब यहाँ हेर त, यसलाई तिमीले के गर्नुपर्छ, यक्स टेन्स टु के रहेछ, थिटा। यक्स टेन्स टु थिटालाई अब यहाँनिर हेर त, यक्स टेन्स टु थिटा रहेछ। अब यक्सको भ्यालु के राख्छौ, थिटा 0.001 हो, होइन नि, थिटा माइनस 0.001 हो, होइन है। अब त्यसो भए के गर्छौँ भन्दाखेरि खासमा यक्सकै कहाँनिर भ्यालु राख्ने अतो पतो चलेन तिमीलाई, यक्सकै भ्यालु के राख्ने अतो पतो चलेन तिमीलाई। त्यही भएर एउटा कुरा अब जे जे अतो पतो चल्दैन सबलाई सपोज गर्दै जान्छौँ क्या। अब थिटाको भ्यालु मैले के सपोज गरिदिएँ, अलिकति ठुलै भ्यालु सपोज गरिदिएँ 5। अब थिटाको भ्यालु 5 भयो भने यक्स टेन्स टु थिटाको भ्यालु, त्यसो भए यक्सको भ्यालु के राख्न पाइयो, 5.001 राख्न पाइयो कि पाइएन? पाइयो। चाहे 4.999 पनि राख्न पाइन्छ। हेर त, मैले यसले मलाई यहाँनिर स्क्याम गर्न खोजिरहेको थियो, यो क्वेसनसँग हामी स्क्याम गरिदिन्छौँ है। कसरी स्क्याम गऱ्यौँ भन त, यक्स टेन्स टु थिटा, ल थिटाको पछि त थिटा त थाहा छैन, थिटालाई नै सपोज गरिदिउँ न। जब थिटा थाहा छैन भने थिटालाई नै सपोज गरेँ 5। जब थिटा तिम्रो 5 हुन्छ, थिटा 5 भयो भने यक्सको भ्यालु कति, 5.001 या 4.999। यदि तिमीले ठिटाको भ्यालु 10 राखेको भए के हुन्थ्यो? यक्सको भ्यालु चाहिँ 10.001 या त 9.999। यदि ठिटाको भ्यालु तिमीले 100 राखेको भए के हुन्थ्यो? यक्स टेन्स टु 0 पोइन्ट कति हुन्छ, सरी कति हुन्थ्यो यक्स भ्यालु? 10। ठिटाको भ्यालु चाहिँ 100 राखेको भए के हुन्थ्यो? यक्सको भ्यालु 100.001 या त 99.999 हुन्थ्यो। यति कुरा बुझ है त। ल भने पछाडि यसमा यति हामीले राख्छौँ। अब यो क्वेसन त्यसो भए टाइप गर्नको लागि के भयो भन त? यक्सको ठाउँमा यक्स नै राख, यक्स टाइप गर्न हामीलाई सजिलो पर्छ, त्यही भएर। अब यहाँ हेर त है, कस यसको ठाउँमा के राख्छौँ? अब 5 हुन्छ। हामीले ठिटाको ठाउँमा के राखेका छौँ? 5 माइनस 5 कस यहाँनिर के हुन्छ? यक्स हुन्छ, डिभाइड बाई यक्स माइनस के राख्छौँ? 5 राख्छौँ। यो हामीले टाइप गर्ने हो है। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने हामीले क्यालकुलेटरमा टाइप गर्ने भन्ने कुरा यति आयो। के के भन्दाखेरि हेर त, यक्स कस ठिटाको ठाउँमा के सपोज गरेका छौँ? 5, त्यस पछाडि minus 5 cos x divide by x minus 5। अब यक्स टेन्स टु के भयो? Theta. X tends to theta भनेको यक्स टेन्स टु 5 हो, 5 को नजिक 5.001। ल अब क्यालकुलेटरमा हो है त। अब कहाँनिर आऊ? क्यालकुलेटरमा टाइप गरौँ पहिला है त। टाइप गर्दाखेरि पहिला के आयो? डिभाइड। डिभाइड आउँदाखेरि के गर्छौँ? यक्स, यक्स भनेको अल्फा यक्सले आउँछ, अल्फा यक्सले यक्स आउँछ, मल्टिप्लाई विथ त्यस पछाडि के हुँदो रहेछ? कस, ब्राकेट खुल्यो, ब्राकेट क्लोज गर्ने, भित्र कति आयो? 5। यतातिर आऊ माइनस, माइनस 5 इन्टु के रहेछ भन त? कस, कस अनि ब्राकेट खोल्यो क्लोज गर, भित्र आऊ अल्फा यक्स, ठ्याक्कै मैले यही टाइप गरेँ। तलतिर आऊ अल्फा यक्स माइनस 5। यति टाइप गरिसके पछाडि सप्लाई के गर्ने हो? यक्सको भ्यालु। सप्लाई के गर्ने हो? यक्सको भ्यालु। सिएएलसी थिच, सिएएलसी थिचिसके पछाडि अब यक्सको भ्यालु सप्लाई गर, 5 को नजिक सप्लाई गर। 5 को नजिक सप्लाई गर्दाखेरि के हुन्छ भन त? 5.001, चाहे 4.999 हाल्दा नि केही फरक पर्दैन। ल इक्वल्स टु हेर त, इक्वल्स टु हेर्दाखेरि एन्सर के आयो भन त? यक्सको भ्यालु 5.001 सप्लाई गर्दाखेरि -4.51 आयो है। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने यहाँनिर यसबाट भ्यालु कति आयो भन त? क्यालकुलेटरबाट दिएको भ्यालु कति आयो भन त? -4.5 को हाराहारी आयो, ठिक छ। -4 पोइन्ट कतिको हाराहारी आयो? 5 को हाराहारी आयो, ठिक छ। अब त्यसो भए हेर त, -4.5 को हाराहारी यो 1 हो? होइन। हेर त, यो 1 हो? होइन। 0 हो? होइन। पक्कै पनि यो दुईटा मध्ये कुनै होला। यो दुईटा मध्ये कुनै होला भने अप्सन ए कसरी गर्छौ? क्यालकुलेटरमा राख cos 5 minus 5 into sine 5 क्यालकुलेटरमा राख त। त्यसो यसलाई एकचोटि क्यालकुलेटरमा राखेर हेरौँ यसको भ्यालु कति आउँदो रहेछ है। यसलाई क्यालकुलेटरमा राखेर हेरौँ त यसको भ्यालु कति आउँदो रहेछ, ठिक छ। ल के के राख्नुपर्ने छ हाम्रा प्यारा भाइ बहिनीले हेर त, cos 5 minus minus 5 into 5 into sine 5 राख्नुपर्नेछ, माइनस यहाँनिर 5 इन्टु साइन 5 राख्नुपर्नेछ, इक्वल्स टु गर 5.07 आयो। के आयो भन त यसको भ्यालु? 5.07। चाहिएको तिमीलाई कति हो? -4.5। यो अप्सन पनि भएन, यो अप्सन पनि भएन। अब यसलाई क्यालकुलेटरमा राख्ने नराख्ने यही एन्सर हो, एन्सर नै अब यही हो। अब एक्लै बाँकी छ भने पक्कै पनि एन्सर त्यही हो, एक्लै बाँकी छ भने पक्कै पनि एन्सर त्यही हो। नत्र भने तिमीलाई इच्छा लाग्छ भने यतातिर राखिदिनु cos 5 plus 5 sine 5 राखिदिनु है। इच्छा लाग्छ भने क्यालकुलेटरमा राख्नु। यो भ्यालुले तिमीलाई के दिन्छ होला भन्दाखेरि -4.5 दिन्छ है। यो भ्यालुले के दिन्छ तिमीलाई? -4.5 दिन्छ हाम्रा प्यारा भाइ बहिनीहरूलाई। ल अब यति गरिसके पछाडि अब हामी कहाँ जान्छौँ? नेक्स्ट स्लाइडमा। नेक्स्ट स्लाइड यहाँनिर हेर त के भनेको रहेछ, limit x tends to 0 x cos a x भनेको छ है, यक्स कस ए एक्स भनेको छ। भने पछाडि क्यालकुलेटरमा के टाइप गर्छौ? यक्स त टाइप गर्न पाइयो, मल्टिप्लाई कट, कट भनेको कट टाइप गर्न पाइयो? पाइएन। कट कतै क्यालकुलेटरमा देखिन्छ? देखिँदैन। भने पछाडि के टाइप गर्न पाइयो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले? यसलाई यहाँनिर हेर न, कटलाई के टाइप गर्न पाइयो? 1 by tan ब्राकेट देखिन्छ क्यालकुलेटरमा एएक्स, एलाई अब एलाई केही थाहा छ? छैन। भनेपछि ए को भ्यालु हामीले कति राखिदिन्छौँ? लिमिटमा केही छ? छैन। ए भन्ने कुरा लिमिटमा छ? छैन। भने पछाडि ए को भ्यालु हामी फ्री विलले राख्न पायौँ है। ए को भ्यालु फ्री विलले 5 राखेँ, मैले कति राखेँ? 5 राखेँ। भनेपछि 5 इन्टु यक्स राख्न पाइयो। यति हो क्यालकुलेटर है। क्यालकुलेटर हेऱ्यो भने हाम्रो प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने के राख्न पाइयो भन त? यति राख्न पाइयो। यक्स इन्टु 1 बाई कटलाई के राख्न पाइयो? 1 बाई अनि tan, 1 बाई tan र ए को साटो हामीले सपोज गरेको है, ए को साटो सपोज गरेको यक्स त राख्न पाइयो, ठिक छ। ल अब यहाँ हेर, अल्फा यहाँ यक्स, अल्फा र ब्राकेट हाल्ने बित्तिकै यक्स आयो। मल्टिप्लाईमा यहाँनिर हेऱ्यो भने के छ? डिभिजन, डिभिजनमा के रहेछ? यो मल्टिप्लाई हो है, यक्स नमान्नु, यक्स पछि यक्स होइन, मल्टिप्लाई हो त्यो है। र यहाँनिर डिभिजनमा के छ? माथि 1, तलतिर के हुन्छ? ट्यान, ट्यान आयो, ब्राकेट खोल्यो, क्लोज गर, यसको भित्र के गर? ए को भ्यालु 5 मानेको छौँ र अल्फा यक्स, यति मैले टाइप गर्न सकेँ। यक्स इन्टु है, यक्स इन्टु हो यो, यक्स होइन, x into 1 divide by tan 5 x, A को भ्यालु 5। ल सिएएलसी थिच, सिएएलसी थिचेपछि अब हेर त यक्सको भ्यालु यसले क्यालकुलेटरले सप्लाई, सरी क्वेसनले सप्लाई गर्न भनेको छ जेरोको नजिक, जेरोको नजिक भनेको 0.001 हो। क्वेसनले सप्लाई गरेर नभनेको छ यक्सको भ्यालु है 0.001 हो। एन्सर हेर त कति आयो? 0.19999999 भनेको के हो? 0.2 हो। के हो भन त हाम्रा प्यारा भाइ बहिनीले? 0.2 हो। अब 0.2 यहाँनिर चेक गरौँ, यो हेर त अप्सन ए टेस्ट गरौँ है। अप्सन ए भनेको ए को भ्यालु कति? 5। तिमीलाई चाहिएको 0.2 हो, तिमीलाई चाहिएको कति हो? 0.2 हो। 0.199 भनेको 0.2 हो, यो भएन। 0 हो होइन, 1 हो होइन, त्यसो भए यो तिनवटा भएन भने एन्सर यही हो। नत्र भने एकचोटि चेक गर्ने इच्छा छ भने गरिदेऊ। 1 बाई ए को भ्यालु 5 हालेको छौ भने पछाडि हेर त यो 0.2 नै दिन्छ के है, 0.2 नै दिन्छ। गर्न सकिन्छ कि सकिँदैन हेर त। जब ट्रिग्नोमेट्री रेसियो देखिँदैन त्यसलाई अर्कोवाला ट्रिग्नोमेट्री रेसियो लिइदिने। एबिसी टाइपको देखियो केही न केही भ्यालु लिइदिने, ट्रिग्नोमेट्री रेसियो दिँदैन त्यसको करस्पोन्डिङ अर्को लिइदिने। जब एबिसी भ्यालु हेनतेन देखियो त्यसको भ्यालु केही न केही लिइदिने, यक्सको भ्यालु दिएको छ सप्लाई गर्नुपर्छ। ल त्यस पछाडि अब यहाँनिर हेऱ्यो भने अब के गर्न पाइयो भन्दाखेरि अब हाम्रो ट्रिग्नोमेट्रीको यो लास्ट क्वेसन हो है, ट्रिग्नोमेट्रीको यो हाम्रो लास्ट क्वेसन हो। यहाँनिर हेर त फेरि पनि यसको भ्यालु सोधेको छ, यसको भ्यालु सोधेको छ भने तिमीले के गर्नु पर्यो भन त? साइन ए को साटो तिमीले फेरि पनि सप्लाई गर। ए को साटो क्वेसनले के बनाएको छ भने 5, बी को साटो क्वेसनले के बनाएको छैन 2, मैले 5 र 2 सप्लाई गर्छु, 5 अनि यक्स माइनस साइन बी को साटो 2 अनि यक्स डिभाइड बाई यक्स है। यति मैले सप्लाई गर्छु, sine 5 x minus sine 2 x divide by x हो। यक्सको भ्यालु के सप्लाई गर्नुपर्छ? यक्सको भ्यालु त तिमीले के सप्लाई गर्नुपर्छ हाम्रो प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने यक्सको भ्यालु त क्वेसनले भनेको छ, क्वेसनले के भनेको छ? यक्सको भ्यालु के सप्लाई गर? जेरोको नजिक, जेरोको नजिक भनेको के होला? 0.001 होला। माइनस 0.001 लिँदा नि केही फरक पर्दैन। ल अब त्यसो भए यसलाई कहाँनिर आउँ भन त? यहाँनिर चाहिँ अब हामी यसमा कहाँनिर आउँछौँ? क्यालकुलेटरमा है त, कहाँनिर आउँछौँ? क्यालकुलेटरमा। अब यही कुरा टाइप गरौँ। टाइप गर्दाखेरि यहाँनिर हेर त सबभन्दा पहिला डिभिजनमा गयौँ, यहाँनिर के छ? साइन, ब्राकेट आऊ ओपन भयो क्लोज, भित्र आऊ 5 इन्टु यक्स अनि यता बाहिर आऊ माइनस है। यहाँनिर के हुन्छ भन त? साइन, ब्राकेट ओपन क्लोज गरौँ, भित्र आऊ 2 इन्टु कति छ? यक्स, 2 इन्टु कति छ? यक्स, डिभाइड बाई कति छ? यक्स है। अब त्यस पछाडि यति टाइप गरिसके पछाडि यक्स सप्लाई गर्नुपर्छ, यति टाइप गरिसके पछाडि यक्स सप्लाई गर्नुपर्छ। सप्लाई गर्न सिएलसी, यक्सको भ्यालु कति सप्लाई गर्नु पर्यो? 0.001 हो, इक्वल्स टु हालिदेऊ। भ्यालु कति आयो? 2.999 भनेको 3 हो है। भ्यालु कति आयो क्यालकुलेट भएर? भ्यालु कति आयो क्यालकुलेट भएर भन त हाम्रा प्यारा भाइ बहिनीहरूले, भ्यालु कति आएको थियो? 2.999 भनेको कति हो? 3 हो। एन्सर यति आएको थियो। अब 3 हेर त, यो 0 भनेको 3 हो? होइन। 0 भनेको 3 हो? होइन। 1 भनेको 3 हो? होइन। यहाँनिर हेर त यो 5 माइनस ए भनेको 5, बी भनेको 2, यो बरु 3 हो, यही एन्सर हुन्छ है। हेर त ए भनेको 5, बी भनेको 2, यही नै एन्सर हुन्छ है। यहाँनिर हेऱ्यो भने डी पनि हुँदैन, 5 minus 3, sorry 5 minus 2 divide by 3 हुन्छ? हुँदैन। 5 माइनस 2 डिभाइड बाई 2 भनेको यहाँनिर हेर त 3 डिभाइड बाई 2 भनेको कति? 1.5 हुन्छ? हुँदैन। यो पनि एन्सर भएन। अप्सन कति भयो? अप्सन नम्बर ए नै हुन गयो। अब कसै कसैलाई लाग्न सक्छ होला सर ए को भ्यालु 5 र बी को भ्यालु 2 सपोज गरिराख्नु भएको छ। तिमी आफ्नो हिसाबले जे सपोज गर्दा नि भयो, 10 7 सपोज गर्दा भयो, 20 10 सपोज गर्दा भयो, 25 30 सपोज गर्दा भयो, जे सपोज गरे नि हुन्छ है त। तर यसरी सपोज गर्नु ताकि यो अप्सन्सहरू चाहिँ फरक फरक रहिरहोस्। जस्तो कि 0 र 0 सपोज गर्यो भने अल्टर हुन जान्छ है, 0 र 0 नसपोज गर्ने त्यस्तो खाले है त। ल अलिकति ठुलो ठुलो नम्बरहरू सपोज गर्दा बेटर हुन्छ है त। ल भने पछाडि यहाँनिर हेऱ्यौँ भने त्यति गरेर हामी ट्रिग्नोमेट्रीवाला पोर्सन सबै सक्यौँ। नेक्स्ट पार्टमा हामीले के गरिरहेछौँ भन्दाखेरि यहाँनिर एक्सपोनेन्सियलवाला हेर्छौँ र यस्तै यस्तै भिडियोको लागि पाई एकाडेमीलाई फलो गर। यहाँनिर 12 क्लासमा पढिरहेछ भने प्री इन्जिनियरिङ क्लासेसहरू चलिरहेछ, त्यसमा इनरोल गर। यदि तिमी सिजनल स्टुडेन्ट छौ, सिजनमा अहिले पढिरहेछौ इन्ट्रान्सको लागि भने हाम्रो फिजिकल र अनलाइन क्लासेस दुइटै एभाइलेबल छ है। All the best for your IOE entrance examination.